अनि हामीले चाहिँ अब यो मन्दिरको चाहिँ अर्कै नियम हुँदो रहेछ। को को छ पुजारी उनीहरूको नाममा जग्गा हुँदो रहेछ। अहिले पनि त्यहाँ तल छ 2 बिघा जग्गा छ त्यो मरेको मान्छेको पुजारीकै नाममा, होइन? त्यसरी भन्नु हुँदैन। मान्छेको सबैको इज्जत हुन्छ, सबैले एउटा त्यो पुजारी भनेर हामीले राखेको छौँ। त्यहाँ जबरजस्ती ऊ पनि त्यहाँनिर टाँसिएर बसेको त होइन, त्यहाँ मन्दिरमा राखेको पुजारी हो, उसलाई त पूजा गर्नु दिनु पर्यो नि त, गोपाल मन्दिर हो भने।
राज्यको सम्पत्ति व्यक्तिको नाममा जाँदैन, राज्यको सम्पत्ति राज्यकै नाममा हुनुपर्छ। हामी त्यो व्यक्तिको नाममा जान नदिनको लागि आज हामी लडिरहेका छौँ। अर्को कुरा अहिले मैले सुने, अहिले यहाँ आएर सुने, उहाँहरूको मेन हिजोको चाहिँ कुरा के अरे भने त्यहाँ हामीले सिसी क्यामेरा जोड्यौँ। सिसी क्यामेरा जोड्नुको कारण के हो भने विगत धेरै वर्षदेखि तपाईँको चाहिँ 63, 73, 74 सालदेखि त्यहाँको विभिन्न सामानहरू हाम्रो चोरिए, ढोका फोरिए, मन्दिर चोरिए, मन्दिरबाट दानपेटिकाहरू चोरिए, तपाईँको अब तर सत्सङ्ग हलमा बसेका चाहिँ हाम्रो लुगाफाटाहरूमाथि दिसा पिसाबहरू भए। अब त्यो आँखाले नदेखिकन कसैलाई पक्रिने कुरा आएन।